एउटा शिक्षक आफ्नो विद्यार्थीलाई कक्षामा पढाउँदै थिए। पढाइ राम्रोसँग चलिरहेको थियो र एउटा पछाडि बसेको विद्यार्थीले गुरुलाई बोलाएर भने, गुरुजी मेरो झोलामा एउटा घडी थियो, यही कक्षा कोठामा त्यो घडी हराएछ। गुरुजीले अचम्म मान्दै उसको झोला राम्रोसँग हेर्न लगाउनु भयो। त्यो झोलामा घडी थिएन। अब गुरुले त्यहाँ घडी खोज्न पर्ने भयो। गुरुजीले सबै विद्यार्थीहरूलाई लाइनमा लगाए। लाइनमा लगाइसकिएपछि सबैको आँखामा पट्टी बाँधेर त्यहाँ उनीहरूलाई अन्धो बनाइदिए, किनकि कसले घडी चोरेको छ भन्ने कसैलाई पनि थाहा नहोस् भनेर उनले अन्धो बनाइदिए। र एक दुईजना छाम्दै छाम्दै केही पछाडि गए। पछाडि गएपछि एकजनाको झोलाबाट त्यो घडी निस्कियो। केही समयपछि गुरुले त्यो घडी जसको हराएको थियो उसलाई दिनुभयो। दिइसके पछाडि जसले त्यो घडी चोरेको थियो त्यो विद्यार्थीलाई भने एकदमै डर लागेको थियो, किनभने मेरो चोरीको पोल कति बेला शिक्षकले विद्यार्थीहरूको सामुन्ने खोलिदिन्छन् भन्ने उसलाई एकदमै डर लागेको थियो। र समय बित्दै गयो, एक दिन दुई दिन केही हप्ता महिना बित्दै जाँदा पनि त्यो घडीको केस बाहिर आएन। बाहिर नआएपछि त्यो चोरी गरेको विद्यार्थीले आफैले आफैलाई निहाल्दै जाँदा गुरुजीबाट केही प्रेरणा पायो। गुरुजीको कार्य देखेर उसले आफैमा पनि केही सकारात्मक दृष्टिकोण भर्दै गयो। जाँदा जाँदै उसले सकारात्मक पोषणहरू आफ्नो मस्तिष्कलाई खुवाउँदै गयो। दिन प्रतिदिन त्यो घटना बाहिर नआउनु नै उसको जीवनले एक अर्को मोड लियो। समय बित्दै जाँदा बित्दै जाँदा त्यो चोरी गरेको विद्यार्थी एक दिन त्यहाँको सबैभन्दा राम्रो व्यापारी बन्यो। व्यापारी सँगसँगै ऊ एउटा असल नागरिक पनि बन्यो। समय बित्दै जाँदा एक दिन त्यस विद्यार्थीलाई स्कुलमा कुनै कार्यक्रममा बोलाइयो। जुन कार्यक्रम थियो तिनै शिक्षकको त्यहाँबाट बिदाई हुने कार्यक्रममा त्यस विद्यार्थी गयो। त्यहाँ गइसकेपछि उसलाई आफ्नो मन्तव्य राख्ने अवसर दियो। अवसरमा उसले त्यही कुरालाई उजागर गर्यो र त्यही कुरा स्टेजबाट उसले स्पष्ट पार्दै विनम्रताका साथ आँसु बगाउँदै आफ्नो गुरुको सम्मान गर्दै मेरो प्रेरणाको स्रोत मेरो भगवान भनेर सबै आफ्नो सफलताको राज भनेको गुरु नै हुन् भनेर सबै सफलताको राज गुरुको चरणमा हाल्यो। र गुरुजी उसको विनम्रताप्रति नतमस्तक हुनुभयो र शिक्षकले भन्नुभयो, त्यो दिनमा जुन घडी हराएको थियो के त्यो तिमीले चोरेका थियौ? र त्यो विद्यार्थी जुन अहिले सबैभन्दा असल मानिस छ त्यसले अचम्म मान्यो कि गुरुजीलाई पनि यो घटनाको याद छैन। र गुरुले भने, यो घटनाको मलाई स्पष्ट याद छ, तर मलाई त्यो थाहा थिएन कि त्यो घडी कसले चोरेको थियो या तिमीले चोरेको थियौ भन्ने मलाई पनि थाहा थिएन। र विद्यार्थीले भने, कसरी? गुरुजीले भन्नुभयो, मैले त्यो दिनमा सबैको आँखामा पट्टी बाँधेको थिएँ, साथसाथै मेरो पनि आँखामा मैले पट्टी बाँधेको थिएँ, किनकि म चाहदिनँ थिएँ कि मेरो कुनै स्टुडेन्ट मेरो नजरबाट गिरोस्। यदि मैले मेरो आँखामा पट्टी नबानेको भए त्यो स्टुडेन्ट मेरो नजरमा खस्थ्यो। मेरो नजरमा जब ऊ खस्थ्यो उसलाई हेर्ने दृष्टिकोणै मबाट फरक आउँथ्यो, उसलाई पढाउने मेरो दृष्टिकोण फरक फरक हुन्थ्यो, उसलाई सोध्ने उसलाई अगाडि बढाउने मेरो दृष्टिकोण फरक हुन्थ्यो। उसलाई मैले सधैँ तल्लो स्तरमा नै राखिरहन्थेँ, जसले गर्दा उसको जीवन एक अन्धकार दिशामा जान सक्थ्यो। त्यही कारणले गर्दा मैले आफ्नो आँखामा पनि पट्टी बाँधेको थिएँ। हो, संसारमा यति महान मानिसहरू छन् जसले तुरुन्तै लडाइँ जित्नलाई र तुरुन्तै आफ्नो सम्मान पाउनलाई कहिले पनि अघि सर्दैनन्। उनीहरूले सम्मानलाई छोडेर, आफ्नो खुसीलाई छोडेर लामो समयपछि हुने प्रगतिलाई नै ठुलो रूप दिन सक्ने महान लिडरहरू यो संसारमा केही मात्रामा हुन्छन्।
आज तपाईसँग पनि यस्तो अवसर आउन सक्छ, मसँग पनि यस्तो अवसर आउन सक्छ र कतिपय ठाउँमा आइरहेको पनि छ। हामीले यसलाई तुरुन्तै जित्ने लडाइँ ठानेर लडिरहन्छौँ। बाहिर जित्नु मात्रै जित होइन, आफैलाई जित्नु महाठुलो युद्धमा विजय प्राप्त गर्नु हो। जब मान्छेले आफैलाई जित्छ, जब आफैलाई मान्छेले जित्छ, तब संसारका ठुल्ठुला समस्याहरूलाई, संसारमा आउने चुनौतीहरूलाई पनि जितेर ऊ आफ्नो गन्तव्यमा, आफ्नो लक्ष्यमा पुग्न सक्छ। यही नै जीवनको सबैभन्दा ठुलो सिक हो।
यस्तै खालका प्रेरणात्मक भनाइहरू सुन्नका लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। धन्यवाद।